So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी 2025 मा best laptops under 1 lakhs in नेपालको बारेमा चर्चा गर्नेछौँ। सो यो भिडियो चाहिँ अहिले भर्खर IT course enrol गरेको स्टुडेन्ट्सहरूको लागि अथवा तपाईहरुले IT course पढ्दै हुनुहुन्छ भने पनि तपाईलाई यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुन सक्नेछ। सो आजको भिडियोमा चाहिँ हामी top picks for IT students, balancing performance, battery life र बजेट अनुसार क्याटेगोराइज गरेको छौँ ल्यापटपहरूलाई under 1 lakhs in Nepal. So without wasting any time, let's move into our video है त। सो यो भिडियोमा चाहिँ मैले दुईवटा क्याटेगोरीको ल्यापटपहरूलाई चाहिँ क्याटेगोराइज गरेको छु। सो फर्स्टमा रहेको छ डेडिकेटेड ग्राफिक्स, मिन्स कि यसमा एउटा छुट्टै खालको पावरफुल ग्राफिक्स कार्ड भएको ल्यापटप्सहरू र इन्टिग्रेटेड ग्राफिक्स भनेको प्रोसेसरसँगै आउने integrated graphics card, normal graphics कार्डवाला ल्यापटपहरू चाहिँ मैले क्याटेगोराइज गरेको छु। यी दुईवटा मध्ये चाहिँ तपाईको लागि कुन चाहिँ बेस्ट भ्याल्यु फर मनी हुन सक्छ त, यसको बारेमा चाहिँ आज चर्चा गर्नेछौँ। सो सुरुमा चाहिँ हामी पावर हाउसेस ल्यापटपको बारेमा कुरा गर्छौँ, laptops with dedicated GPU, DGPU। So यो ल्यापटप चाहिँ कसको लागि पर्फेक्ट हुन सक्छ त भन्दा जसले चाहिँ ग्राफिक डिजाइन गर्न इच्छुक रहेको छ, त्यसै गरी भिडियो एडिटिङ जसमा चाहिँ एकदमै ग्राफिक्स कार्ड निडेड हुन्छ भिडियो रेन्डर गर्नको लागि, अनि त्यसै गरी 3D modeling मोडलहरू बनाउनको लागि, त्यसै गरी गेम डेभलपमेन्टको लागि, त्यसै गरी आर्टिफिसियल इन्टेलिजेन्स एन्ड मेसिन लर्निङको लागि चाहिँ DGPU means laptops with dedicated graphics extra छुट्टै अथवा यसलाई गेमिङ ल्यापटप पनि भनिन्छ, यो खालको ल्यापटप चाहिँ निडेड हुन्छ। सो DGPU ल्यापटपको हाम्रो पहिलो लिस्टमा रहेको छ Acer Nitro V15, जुन चाहिँ हाम्रो 2023-24 भ्यारिएन्टको रहेको छ। सो प्रोसेसरको बारेमा कुरा गर्दा चाहिँ हामीले i5 को प्रोसेसर किन्यो भने चाहिँ यसमा 13 जेनेरेसनको पाउन सकिन्छ। त्यसै गरी राइजनतर्फ जाने भने चाहिँ हामीले राइजनको 5 अन्तर्गत 7000 सिरिजको प्रोसेसरवाला ल्यापटप चाहिँ पाउन सकिन्छ। त्यसै गरी ग्राफिक्स कार्डको बारेमा कुरा गर्दा चाहिँ हामीले दुईवटा भ्यारिएन्ट पाउन सकिन्छ। एउटा RTX 2050 जुन चाहिँ हाम्रो 4 GB को रहेको छ, त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो RTX 3050 जुन चाहिँ 6 GB को ग्राफिक्स कार्ड पाउन सकिन्छ। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्दा चाहिँ यसमा हामीले दुईवटै भ्यारिएन्टमा चाहिँ 15.6 इन्चको full HD display with 144 hertz IPS पाउन सकिन्छ। त्यसै गरी यसको प्रोजको बारेमा कुरा गर्दा चाहिँ यसको हिटिङ र थर्मल म्यानेजमेन्ट चाहिँ एकदम राम्रो रहेको छ। यो चाहिँ एउटा प्योर गेमिङ ल्यापटप हो। त्यसै गरी यसमा चाहिँ हाई रिफ्रेस रेट स्क्रिन पाउन सकिन्छ, त्यसै गरी रोबुस्ट गेमिङ पर्फर्मेन्स पनि पाउन सकिन्छ भने नेपालमा यसको करेन्ट प्राइसको बारेमा कुरा गर्दा हामीले चाहिँ भेरिएन्ट हेरी हेरी यसलाई चाहिँ रुपिज 92,000 देखि रुपिज 99,000 सम्म यसलाई किन्न सकिन्छ। त्यसै गरी हाम्रो लिस्टको सेकेन्ड नम्बरमा रहेको छ Lenovo Log 15। So प्रोसेसरको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले इन्टेलको प्रोसेसरवाला ल्यापटप किन्यो भने चाहिँ i5 को 12450H वाला प्रोसेसर पाउन सकिन्छ, जसमा यो एचको मिनिङ भनेको चाहिँ हाई पर्फर्मेन्स रहेको छ। यो भनेको पनि एउटा गेमिङ ल्यापटप हो। अनि हामीले चाहिँ राइजनतर्फको प्रोसेसर किनियो भने चाहिँ यसमा हामीले राइजनको 5000 सिरिज अन्तर्गतको प्रोसेसर पाउन सकिन्छ। सो अब ग्राफिक्स कार्डको बारेमा कुरा गर्दा चाहिँ हामीले यसमा एनभिडियाको RTX 3050 with 6 GB GDDR6 RAM पाउन सकिन्छ। त्यसै गरी बिल्ड क्वालिटीको बारेमा कुरा गर्दा चाहिँ हाम्रो लिस्टको फर्स्ट नम्बरमा रहेको Acer Nitro V15 भन्दा चाहिँ केही हदसम्म मिलिट्री ग्रेड ड्युरेबिलिटी पाउन सकिन्छ, मिन्स कि यसको बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो रहेको छ। त्यसै गरी cleaner design than most gamers रहेको छ। त्यसै गरी प्रोजको बारेमा कुरा गर्दा चाहिँ यसमा हामीले मक स्विच पाउन सकिन्छ for better performance, solid keyboard, त्यसै गरी रिलायबल कुलिङ पनि पाउन सकिन्छ। सो यसको नेपालमा यसको करेन्ट प्राइस भनेको चाहिँ रुपिज 95,000 टु 1 लाखसम्म जान्छ, डिपेन्ड्स अन भेरिएन्ट। सो हाम्रो लिस्टको थर्ड नम्बरमा रहेको छ HP Victus 15। So अब प्रोसेसरको बारेमा कुरा गर्दा चाहिँ यसमा छ हामीले कोर i5 12 जेनेरेसनको प्रोसेसर पाउन सकिन्छ और अर्को भेरिएन्टमा चाहिँ हामीले राइजनको 5 अन्तर्गत 5600H वाला प्रोसेसर पाउन सकिन्छ। सो एचको मिनिङ भनेको चाहिँ हाई पर्फर्मेन्स अनि यो भनेको चाहिँ एउटा गेमिङ ल्यापटप रहेको छ। त्यसै गरी ग्राफिक्स कार्डको बारेमा कुरा गर्दा चाहिँ एनभिडियाको GeForce RTX 3050 with 4 GB RAM चाहिँ हामीले पाउन सकिन्छ, ग्राफिक्स कार्ड पाउन सकिन्छ। त्यसै गरी डिजाइनको बारेमा कुरा गर्दा चाहिँ हामीले यसमा एकदमै sleek with minimalistic aesthetic suitable for classrooms, त्यसै गरी हामीले अफिसहरूमा पनि युज गर्न मिल्छ। त्यसै गरी प्रोजको बारेमा कुरा गर्दा चाहिँ हामीले यसमा good battery life for a gaming laptop पाउन सकिन्छ। अनि यसमा चाहिँ एउटा स्पेसल खालको गेमिङ हब सफ्टवेयर हुन्छ जसलाई चाहिँ हामीले ओमेन गेमिङ हब सफ्टवेयर भनेर चिनिन्छ। त्यसै गरी यसको नेपालमा करेन्ट प्राइस भनेको चाहिँ रुपिज 89,000देखि 99,000सम्म हामीले यसमा पाउन सकिन्छ। सो अब चाहिँ हामी the daily drivers means कि laptops with integrated graphics iGPU यसको सर्ट फर्म हो, यसको बारेमा कुरा गर्नेछौँ। सो यो यस्तो खालको ल्यापटप चाहिँ कसको लागि बेस्ट हुन्छ, सुइटेबल हुन्छ भन्दा चाहिँ यो चाहिँ यदि तपाईँहरूले नर्मल प्रोग्रामिङहरू, वेब डेभलपमेन्ट, त्यसै गरी पोर्टेबिलिटी खोज्नु भएको छ, एकदमै इजी टु क्यारी अनि हाम्रो ब्यागमा चाहिँ इजिली आउँछ, यसको चार्जर पनि त्यति धेरै हुँदैन, मिन्स कि एउटा ब्याट्री, यसको ब्याट्री लाइफ पनि राम्रै हुन्छ। त्यसै गरी चार्जर बोकेर हिँड्नुपर्ने ह्याजल पनि एकदमै कम हुन्छ, पोर्टेबल हुन्छ, त्यसै गरी लङ ब्याट्री लाइफ हुन्छ। त्यस्तो खालको युजर्सहरू जसले चाहिँ यी खालको टास्कहरू गर्ने प्लान गर्नुभएको छ उनीहरूको लागि चाहिँ यो ल्यापटप बेस्ट हुन सक्छ। हाम्रो फोर्थ नम्बरमा पर्छ Lenovo IdeaPad Slim 3। So पर्फर्मेन्सको बारेमा कुरा गर्दा चाहिँ हाम्रो यसमा चाहिँ कोर i7 को 13 जेनेरेसनको H series अन्तर्गत प्रोसेसर पाउन सकिन्छ। यो चाहिँ इन्टेलको भेरिएन्ट हो भने राइजनको भेरिएन्ट किन्दा चाहिँ हामीले राइजनको पनि 7000 सिरिज अन्तर्गतको प्रोसेसर पाउन सकिन्छ। त्यसै गरी मेमोरीको बारेमा कुरा गर्दा चाहिँ हामीले यसमा 16 GB को LPDDR5 RAM पाउन सकिन्छ, जुन चाहिँ हाम्रो क्रुसियल फर मल्टिटास्किङ रहेको छ। यसमा चाहिँ LPDDR5 भनेको चाहिँ हाम्रो पहिल्यै फिक्स्ड खालको ऱ्याम हुन्छ, यसले चाहिँ बढाउन अथवा घटाउन मिल्दैन। बट 16 GB को DDR5 RAM भनेको चाहिँ एकदमै इनफ हुन्छ मल्टिटास्किङ गर्नको लागि चाहिँ। त्यसै गरी पोर्टेबिलिटीको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले लाइट वेट चेसिस पाउन सकिन्छ अनि easy to carry to college यसमा चाहिँ इजिली मिल्छ। अनलाइक गेमिङ ल्यापटप जुन चाहिँ एसर नाइट्रो भी अनि अघि लेनोभो लक अघि कुरा गरेको ल्यापटप भन्दा चाहिँ यो चाहिँ एकदमै थिन एन्ड लाइट हुन्छ, इजी टु पोर्टेबल, हामीले चाहिँ इजिली ब्यागमा क्यारी गरेर लैजान सकिन्छ from home to office, office to home, college etc। So यो चाहिँ कसको लागि बेस्ट छ भन्दा चाहिँ रनिङ भर्चुअल मेसिन्स। यसको प्रोसेसर एकदमै पावरफुल रहेको छ, सो यसले चाहिँ भर्चुअल मसिनहरू पनि रन गर्न क्यापेबल छ VMS। त्यसै गरी हेभी कोडिङ गर्न पनि मिल्छ, त्यसै गरी क्रोम ट्याब्सहरूमा हामीले एकदम धेरै काम गर्न पनि सकिन्छ। त्यसै गरी अब प्राइसको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले रुपिज 88,000देखि 92,000सम्म चाहिँ हामीले यसलाई किन्न सकिन्छ, depends on the variant. So हाम्रो लिस्टको फिफ्थ नम्बरमा रहेको छ एसर एस्पायर 5। सो स्पेक्सको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले इन्टेल i5 13 जेनेरेसनको प्रोसेसर पाउन सकिन्छ, त्यसै गरी 16 GB RAM अनि 512 GB को SSD पनि पाउन सकिन्छ। सो अब कनेक्टिभिटीको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले थन्डरबोल्टको 4 सबैभन्दा लेटेस्ट खालको पोर्ट पाउन सकिन्छ। त्यसै गरी HDMI को पोर्टको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले HDMI 2.1 को पोर्ट पाउन सकिन्छ। त्यसै गरी वाइफाई 6E भनेको एकदम लेटेस्ट रहेको छ, यो पनि हामीले लेटेस्ट खालको टेक्नोलोजी चाहिँ पाउन सकिन्छ। त्यसै गरी अब कुलिङको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले ट्विन एयरको कुलिङ पर्फर्मेन्स पाउन सकिन्छ फर सस्टेन्ड वर्कलोड्स। त्यसै गरी प्रोजको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ एकदम रिलायबल ल्यापटप हो, वर्क हर्स ल्यापटप हो विथ एक्सलेन्ट IO पोर्ट्सहरू। सो अब नेपालमा यसको करेन्ट प्राइसको बारेमा कुरा गर्दा चाहिँ यसलाई चाहिँ हामीले रुपिज 95,000देखि 99,000सम्म चाहिँ यसलाई हामीले पर्चेस गर्न सकिन्छ है त। सो अब हाम्रो लिस्टको सिक्स्थ नम्बरमा रहेको छ HP 15S अनि हाम्रो चाहिँ डेल इन्सपाइरन 15 पाउन सकिन्छ। सो अब स्पेक्सको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले कोर i5 को 1335U processor पाउन सकिन्छ, जसमा चाहिँ हामीले 10 कोर्स पाउन सकिन्छ, 16 GB DDR4 RAM। So अब यो युको फुल फर्म भनेको चाहिँ एकदमै लाइट वेट खालको प्रोसेसर रहेको छ, लाइट वेट खालको ल्यापटप रहेको छ। यो चाहिँ एकदमै इजी टु क्यारी हुन्छ। त्यसै गरी यसले ब्याट्री ब्याकअप पनि अरू ल्यापटप अनलाइक यच ल्यापटप अथवा गेमिङ ल्यापटप भन्दा चाहिँ एकदमै धेरै ब्याट्री लाइफ चाहिँ दिन्छ। त्यसै गरी डिजाइनको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले प्रिमियम सिल्भर फिनिस पाइन्छ, त्यसै गरी थिन बेजेल्सहरू, त्यसै गरी प्रोफेसनल लुक पनि पाउन सकिन्छ। ब्याट्रीको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ अप्टिमाइज्ड you सिरिजको processor for all day uses. You सिरिजको प्रोसेसरले चाहिँ ब्याट्री ब्याकअप भनेको एकदमै धेरै दिने गर्दछ। त्यसै गरी बेस्ट यो चाहिँ कसको लागि बेस्ट छ, सुइटेबल छ भन्दा चाहिँ general IT course work, presentations, business युजको लागि एकदमै पर्फेक्ट हुन जान्छ। त्यसै गरी नेपालमा यसको करेन्ट प्राइस भनेको रुपिज 97,000देखि 99,000सम्म चाहिँ हामीले यसलाई पाउन सकिन्छ।
सो अब क्विक कम्पेरिजनतर्फ जाउँ अघि हामीले डिस्कस गरेको ल्यापटप्सहरूमा चाहिँ। सो एसर नाइट्रो V15 भनेको चाहिँ गेमिङ ल्यापटप हो अनि यसको डिजिपियु रहेको छ। स्पेक भनेको चाहिँ RTX 3050 र 144 हर्ज रहेको छ। प्राइस भनेको 92देखि 99सम्म हामीले पाउन सकिन्छ। त्यसै गरी लेनोभो लग 15 भनेको पनि एउटा गेमिङ ल्यापटप हो जसमा चाहिँ डिजिपियु रहेको छ अनि स्पेक्स भनेको चाहिँ ड्युरेबल र मक स्विच पाउन सकिन्छ। यसको करेन्ट प्राइस भनेको रुपिज 95,000देखि 1 लाखसम्म पाउन सकिन्छ। त्यसै गरी थर्ड नम्बरमा रहेको छ HP Victus 15। यो पनि एउटा गेमिङ ल्यापटप हो जसमा चाहिँ डिजिपियु रहेको छ। यो यसको स्पेक्सको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ एकदम स्टाइलिस र ब्यालेन्स्ड रहेको छ। त्यसै गरी प्राइसको बारेमा कुरा गर्दा चाहिँ यसलाई चाहिँ हामीले नेपालमा करेन्टली 89,000देखि 99,000सम्म पाउन सकिन्छ। त्यसै गरी हाम्रो लिस्टको फोर्थ नम्बरमा रहेको छ आइडियाप्याड स्लिम 3, जुन चाहिँ हाम्रो अल्ट्रा बुक हो जसमा चाहिँ आइजिपियु रहेको छ। अनि भने स्पेक्सको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले 16 जिबीको DDR5 RAM पाउन सकिन्छ। त्यसै गरी यो चाहिँ एकदमै लाइट वेट र पोर्टेबल छ। त्यसै गरी प्राइसको बारेमा कुरा गर्दा चाहिँ यसलाई चाहिँ हामीले करेन्टली नेपालमा 88,000देखि 92,000सम्म पाउन सकिन्छ। हाम्रो लिस्टको फिफ्थ नम्बरमा रहेको छ एसर एस्पायर 5, जुन चाहिँ हाम्रो अल्ट्रा बुक क्याटेगोरी अन्तर्गत पर्दछ जसमा चाहिँ हाम्रो आइजिपियु पाउन सकिन्छ। त्यसै गरी स्पेक्सको बारेमा कुरा गर्दा चाहिँ यसमा चाहिँ हामीले थन्डरबोल्टको 4 पोर्ट सपोर्ट पाउन सकिन्छ। त्यसै गरी इनपुट आउटपुट पोर्ट भनेको कनेक्टिभिटी पोर्टहरू चाहिँ एकदम धेरै पाउन सकिन्छ। त्यसै गरी नेपालमा यसको करेन्ट प्राइस भनेको चाहिँ रुपिज 95,000देखि 99,000सम्म हामीले यसलाई पाउन सकिन्छ। सो अब फाइनल भर्डिक्ट अथवा कन्क्लुजनमा चाहिँ हामीले कसरी ल्यापटप चुज गर्न सकिन्छ भन्दा choose DGPU if you do game development, machine learning or AI, video editing or gaming. So DGPU भएको ल्यापटप कस्तो खालको टास्कलाई चाहिँ एकदम सुइटेबल हुन्छ भन्दा चाहिँ भिडियो रेन्डरिङ, त्यसै गरी video editing, gaming, game development, machine learning र एआई जस्तो फिल्डहरूलाई चाहिँ डिजिपियु एकदमै सुइटेबल हुन्छ, एकदमै निड भएको हुन्छ। त्यसै गरी choose iGPU if you focus on web development, virtual machines, portability and battery. So तपाईँलाई चाहिँ एकदमै पोर्टेबल खालको ल्यापटप चाहिएको छ, ब्याट्री ब्याकअप दिने खालको ल्यापटप चाहिएको छ, अनि तपाईँहरूले चाहिँ simple web development, simple programming अनि भर्चुअल मेसिनहरू चलाउनको लागि ल्यापटप खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आइजिपियु ल्यापटप चाहिँ पर्फेक्ट हुनसक्छ। सो ल्यापटप किन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले युट्युबमा त्यसको रिभ्यूहरू पनि हेरेर किन्दा चाहिँ बेस्ट हुन्छ।
सो आजको भिडियोमा चाहिँ यति नै। यस्तै खालको नयाँ र इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।